बिचमा काटिदिनु, बिचमा टक्कै काटिदिनु।
सबैले ताली अलिक पुगेन हो, ताली चाहिँ ठुलो ठुलो ताली बजाउँछ।
आज स्पेसली ज्येष्ठ नागरिक पार्कमा भूपाटनमा पुर्खाको सम्झनामा निर्माण गरिएको ककनाम धर्म चौतारो गोलघर चौतारो को उद्घाटन समारोह भइरहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। आज यही कार्यक्रमसँग नेट चल्दै चल्दैन, नेट चल्दैन।
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आहा, कति राम्रो भयो त।
यो धन्यवाद सबैजनालाई। र फेरि एकैछिन है, हाम्रो चिर परिचित हाम्रा पुर्खाहरू, दिवंगत पुर्खाहरू र देशको लागि आहुति दिनुहुने हाम्रा चिर परिचित सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूको स्मृतिमा एक मिनट मौन धारणको लागि सरिक भइदिन अनुरोध गर्न चाहन्छु र समय सुरु हुन्छ अब।
36, 39।
धन्यवाद। र च्याब्रुङलाई एकचोटि समूहका
ताराले मान्छे
कलाकार टोलीहरूले आज यो ज्येष्ठ नागरिक चौतारालाई
खोइ
शुभसाहित गरेर उद्घाटनको लागि साथ दिँदै हुनुहुन्छ। छ, यसलाई पनि आज शिलान्यास गर्ने कुरोहरू छ। शिलान्यास होइन, यो के भन्छ यसलाई, उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र अग्रजहरू, सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू सरिक भएर एकमुष्टमा यो आजको ज्येष्ठ नागरिक चौतारालाई यो रिबन काटेर उद्घाटन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
बिचमा काटिदिनु, बिचमा टक्कै काटिदिनु।
सबैले ताली अलिक पुगेन हो, ताली चाहिँ ठुलो ठुलो ताली बजाउँछ। ल धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। पुनः आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र केलाङको पालो आएको छ र केलाङले आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
सम्मान व्यक्त गरिदिनु होला हाम्रो कलाकार मित्रहरूलाई र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तिन्जुरे पूर्व भेग केलाङ समूहलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले सदैव हामीलाई प्राविधिक रूपमा सांस्कृतिक कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएको छ र विशेष धन्यवाद अध्यक्षज्यूलाई दिन चाहन्छौँ। हाम्रो लामो अभियान र प्रयासले तिन्जुरे पूर्व भेग केलाङ समूह यहाँसम्म आइरहेको छ। र अब यो आजको यो समुद्घाटन कार्यक्रमको अवसरमा आफ्नो सान्दर्भिक स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यो निर्माण समितिको तर्फबाट निर्माणका संयोजनको भूमिका खेल्नुहुने कुमार हुक्पा चोङबाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
Sewaro, kerek kerek. En kong koknam choknam den yungba, adangba adangma, tutu tumeha, hijikung phelangma saha, naligen thangben saha, sisagen chelima saha, kerek kerek ga nunlepmang lungmendin sewa yuksung kong lungmendin asewang paktamebang ga nogen yuksung sewa. वास्तवमै यो हाम्रो यो चौतारा अर्थात् ककनाम र थोकनामलाई चाहिँ एउटा निर्माण गर्ने कुराहरूमा अर्थात् यस सर्वप्रथम त यहाँ ज्येष्ठ नागरिकका संयोजक गोपाल दाईलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मैले त यहाँ सिर्फ हेर्ने क्रम मात्रै हो। तपाईँहरूको सबै परिवारको विचारमा र विचारबाट मलाई चाहिँ एउटा नेपालको संयोजक दिनुभएकोमा र मैले यहाँ आएर यसो रेखदेख गर्ने कुरा मात्रै हो। र यहाँ चाहिँ सबै निर्माण चाहिँ यस ज्येष्ठ नागरिकको संयोजक हाम्रो निर्माण समितिको गोपाल दाई नै हुन्छ। र यस ज्येष्ठ नागरिक र यस पार्कलाई मा संयोजक गर्नुभएका सम्पूर्ण र यस समितिलाई सर्वप्रथम त हामी धन्यवाद दिन्छौँ खुरुङाङ परिवारबाट नै, कि हामीलाई पनि यस क्षेत्रमा खुरुङाङ परिवारको बाजे बोजूहरूको नाम राख्न र हाम्रो पुर्खौली नाम राख्न एउटा स्थान पायौँ र सबभन्दा ठुलो त्यही नै गौरव हो। कतिपय मान्छेले भन्छ नि, कर्म मर्म र यो जन्म चाहिँ थाहा हुँदैन। अब बाजेहरू चाहिँ सिर्जुङको ठाउँमा जन्मिनुभयो, तर उहाँहरूको एउटा स्थल र सम्झनामा चाहिँ यस धरानको एउटा बिच वा यो गोर्खा स्मृति पार्कमा यो अर्थात् यो चाहिँ ज्येष्ठ नागरिकमा चाहिँ बस्ने रुचाउनु भयो र त्यो अनुसारले हामीले यहाँ राखेको, आफ्नै तरिकाले, आफ्नै विचारले होइन कि जहिले पनि हामी माङहाङको पालाबाट आउँछ वा माङले वा हामीले त्यो सम्झनाको रूपमा लिनुपर्छ भन्ने कुरा हो। र म धेरै कुरा पनि राख्दिनँ। यहाँनिर यो डिजाइनिङ गरिराख्दा धेरै कुराहरू उठ्यो, धेरै कुराहरू पनि हामी दाजुभाइमा छलफल रह्यो र छलफल रहेर बापतमा यो चाहिँ ककनाम यो धर्म चौताराको यो एउटा डिजाइन तयार भएको र कि यहाँ हामीले खुरुङाङ परिवारलाई मात्रै सम्झेको छैनौँ। यहाँ चाहिँ खुरुङाङ परिवारदेखि माथिको जति पनि पुर्खाहरूको तपाईँहरूको बाजे, हाम्रो बाजेहरूको नाम उल्लेखित छ, सबैको सम्झनामा खुरुङाङ परिवारले चाहिँ यो राखेको भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्छ। र हामीले यति मात्रै हो कि हामी खुरुङाङ परिवारको छोरा नातिहरूको लागि छुट्टै तरिकाले पनि गएनौँ कि यो चाहिँ नुहाङजित र मोती कामरे नुहाङबादको सन्तानहरू चाहिँ हामी यहाँबाट पनि 39 वंश नम्बर 39 मात्रै छ। अब त्यहाँनिर 40, 41, 42 चाहिँ कहाँ गयो भन्ने कुरा पनि उठ्छ। तर हामीले कहाँ मात्रै जोड्यौँ भने हाम्रो खुरुङाङ परिवार एक, तर एक रहनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। र यो कि जुन चाहिँ नुहाङजित, मोती कामरे, नुहाङबाद, यो जुन चाहिँ सिङ्ला, सुबा, नासिप्ना, कुलमुनि, मौलोबुङ, जिङ्गुटे, मोती कामरेमा खेसेबुङ, कुयाइहिम, गुठे र कान्छोमा चाहिँ कुलुम्बाङबे, पार्यम्बा, हिमेला, हेमेबा, बोरबुङ, ताक्तिघरे, सक्राते, यो भन्ने चिज चाहिँ एउटा डकुमेन्ट्री हो। अबको दिनमा चाहिँ हाम्रो डकुमेन्ट्री हो। जस्तै सिर्जुङदेखि त धेरै हामी चाहिँ धरान आए, धरानदेखि काठमाडौँ, काठमाडौँदेखि युके, क्यानाडा गएपछि अब त्यहाँ गएर चाहिँ झिङ्गुटे को भनेर फेरि चिन्दैन अहिलेको छोराछोरीले, वा जुन सुबा भनेर चिन्दैन।
होइन, मौलुबुङ भनेर चिन्दैन, ताक्दी गरे चाहिँ को हो भनेर पनि चिन्दैन। त्यसको रूपमा चाहिँ हामी यसलाई चाहिँ दस्तावेजको रूपमा चाहिँ यो चाहिँ एउटा नाम राखेको हो। र यसले गर्दा हामीले चाहिँ हाम्रो आउने चाहिँ पुस्ताहरूको लागि एउटा सम्झना डकुमेन्ट्रीको रूपमा पनि यसलाई चाहिँ लिनुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ हामीले यो खुरुङ्गा परिवार कान्छा बाजेको परिवारले सबैको सबै चाहिँ वंशलाई समेटेर एउटा नाम राखेका छौँ र राखेको छौँ, राख्न सफल भयौँ। र यसमा चाहिँ कमी कमजोरी हुनसक्छ होइन, अब हाम्रो एउटा सोच कमी कमजोरी हुनसक्छ, कतिपय हिँड्दै जाँदा ठोकिन्छ, लडिन्छ होइन, त्यसले गर्दा कतिपय कमी कमजोरी भयो होला। त्योप्रति म क्षमा माग्दै तपाईँहरू सबैले टाइमलाई ख्याल गरेर टाइमलाई ख्याति राखेर यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म मेरो स्वागतम मैले सेवा नोगे।
मन्तव्य राखेर गइसक्नु भएको छ र हामीले छोटो मिठोमा कार्यक्रमलाई अगाडि बढाउने काम गरिरहेका छौँ। र हामीले यो कार्य गरिरहँदाखेरि हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा साथ सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका हाम्रा अग्रज अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झिने प्रयास गरिरहेका छौँ। र यो मायाको चिनोहरू थुप्रो तपाईँहरूले देखिराख्नु भएको छ। आज चाहिँ सधैँ यसरी भेट हुँदैन। अहिलेको एउटा व्यस्त समय, त्यसमा हामी यसरी भेट्नको लागि एउटा विशेष कार्यक्रम अवसर जुर्नै पर्छ। त्यसो भएको हुनाले आजको यो विशेष कार्यक्रममा हामीले सम्पूर्णलाई निमन्त्रणा गरेका मध्ये धेरैजसोको उपस्थिति रहेको हुँदा यसो मायाको चिनो पनि वितरण गर्ने कार्यक्रमहरू रहेको छ। र अब म थोरै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि, छोटकरीमा राखिदिनको लागि म हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यो क्रममा म हाम्रो गोपाल सरको चाहिँ समय अलिक व्यस्त नै हुनुहुन्छ उहाँ, त्यसो भएको हुनाले स्थानीय सरकारलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँ नजिक रहेर विभिन्न परियोजनाहरू सञ्चालन गर्दै पनि हुनुहुन्छ। र यो उद्देश्यहरू जस्तै ज्येष्ठ नागरिक पार्कमा हामीले निर्माण गरिदियौँ, यहाँहरूले स्थान दिनुभयो। अब यसको व्यवस्थापकीय कुराहरू के हुन्छन्, यी कुराहरूलाई पनि यहाँहरूले जानकारी गराउनुहुन्छ भन्ने अपेक्षासहित हाम्रो आजको विशेष अतिथि ज्येष्ठ नागरिक पार्क निर्माण समितिका संयोजक श्री गोपाल राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मेरो हुलिया देखेर नतर्सिनु होला, मेरो खुट्टामा समस्या छ। अनि फेरि आज हाम्रो सुम्निमा पारोमाथि चिन्ने डाँडामा श्रमदान पनि चलिरहेछ, त्यसले गर्दाखेरि आज अलिकति यताउता कुदाकुद भइरहेछ। सबैभन्दा पहिला तपाईँहरूको परिवारले, तपाईँहरूको समूहले यो एउटा गोलो चौतारी बनाउनु भयो, त्यसको लागि हाम्रो ज्येष्ठ नागरिक टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामीले यहाँ हरेक डिजाइनहरू बनाउँदै त्यसको आफ्नै महत्त्व, त्यसको आफ्नै ठाउँ छ। र यसमा पनि अहिले हजुरहरूले जुन एउटा गोलो चौतारी बनाउनु भएको छ, यो एउटा हाम्रो मूल बाटोको छेउमा छ र तल्लोपट्टि हाम्रो श्रमदाताहरूलाई सम्मान गरेर एउटा स्तम्भ बनाएको छौँ। तल्लोपट्टि त्यो पर्छ, पछाडि तपाईँको पेरिमिटर बाटो पर्छ र आँगन घर देख्नुहुन्छ। र यो माथिल्लोपट्टि तपाईँको हाम्रो भिक्टोरियन गमलाको लाइन पनि छ र त्यसले गर्दाखेरि अरू गोलो चौतारीको आफ्नै सुन्दरता छ, यसको आफ्नै सुन्दरता छ। र यो डिजाइनमा पनि तपाईँहरूलाई मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ सुरुमा यो डिजाइन निस्किँदाखेरि यसमा तपाईँको एकदम धेरै पोल खम्बा छ, अनि फेरि खम्बा धेरै देखियो भन्ने कुराहरू आएको थियो।
र यो सुरुमा एकजना हाम्रो दातालाई चाहिँ सुरु गर्नुभयो बनाउनको लागि। अनि त्यो बनाइसकेपछि त्यो देखेपछि यो हामीले जम्मा चारवटा मात्र बनाउने भनेको थियौँ, तर एकदमै धेरै आउनुभयो दाताहरू यो बनाउने। त्यसले गर्दा हामीले बाध्यतावश अलिक धेरै थप्नु परिरहेछ, माथि माथि देख्नुहुन्छ। र हरेक डिजाइनको आफ्नो महत्त्व छ। यो चौतारी भन्ने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरू ग्रुपमा आउँदाखेरि तपाईँहरू यसो बसेर गफ गर्नको लागि चाहिँ एउटा यो चौतारीको एउटा भूमिका छ। नर्मली कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चौतारीमा बस्दाखेरि चाहिँ हामी यताउता बस्छौँ, वरिपरि हेर्छौँ, गफसफ गर्छौँ, आफ्नो धुनमा हुन्छौँ होइन। तर यो चौतारी चाहिँ गोलो भएकोले तपाईँहरू कन्भर्सेसन डिस्टेन्सको एकदम नजिक गोलोमा बस्दाखेरि एक अर्कामा हेराहेर गरेर बस्नुपर्ने खालको डिजाइन छ। त्यसले गर्दाखेरि तपाईँहरू गफ गर्दाखेरि जुन तपाईँहरूबाट बोलेको आवाजहरू चाहिँ त्यहीभित्र मजाले पास हुन्छ र तपाईँहरू फोकस हुन्छ क्या कुरा गर्नु। अनि जस्तो तपाईँहरूले आफ्नो पहिला पहिला दिनहरूको गाउँघरको कुराहरू गर्दा यस्तोमा चाहिँ साह्रै रमाइलो हुन्छ क्या बसेर कुरा गर्नु। तर फेरि उयो जोडी घरमा, तल आराम घरमा, पुल चौतारीमा, उयो चौतारीमा चाहिँ फेरि त्यो मजा आउँदैन क्या फेरि। यो चाहिँ एकदम गहिराइ मैले भनेको। अनि हाम्रो ज्येष्ठ नागरिकको मेम्बरहरू, हाम्रो बाजे बोजूहरू आएर त्यहाँ बस्दाखेरि चाहिँ विभिन्न ठाउँको एकै ठाउँ आएर बसेर कुरा गर्दाखेरि चाहिँ त्यो खालको कुरा चाहिँ यो चौतारीमा चाहिँ मेन यो गोलो चौतारीमा यति रमाइलो हुन्छ कि तपाईँको, अनि उहाँहरू यति फोकस भएर गफ गर्नु पाउँछ कि तपाईँको। त्यो चाहिँ किनभने एउटा हेर्ने एङ्गल, बस्ने एङ्गल र अनि यसमा साउन्ड पनि त्यसरी नै खेल्छ तपाईँको। जस्तो उहाँ गएर तपाईँहरू गफ गर्नुहोस् र यहाँ बसेर गफ गर्नुहोस्, त्यो तपाईँहरूको आवाज खेलेको फरक हुन्छ कि यहाँ चाहिँ अलिकति तपाईँहरू कन्सन्ट्रेट गर्नु पाउँछ। त्यो डिजाइनको एउटा साइन्टिफिक साइड चाहिँ त्यो हो। र अर्को कुरा चाहिँ तपाईँको हामीले डिजाइन गर्दाखेरि जहिले पनि लङ लास्ट बनाउनु पर्ने हुन्छ, पछिसम्म खप्ने बनाउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो डिजाइनमा पनि हामीले यो पिलर 2.5 mm को फलाम लाएर बनाएको छौँ र फाउन्डेसन बेस पनि एकदम बलियो छ यसको। अनि त्यसले गर्दाखेरि चाहिँ यसको आफ्नै एउटा महत्त्व छ। र अन्तमा तपाईँहरूलाई अर्को जानकारी, हामीले अब यो पार्क बनिसकेपछि हस्तान्तरण गर्नै पर्ने नै हुन्छ र हस्तान्तरण गर्नभन्दा अगाडि हामी यो पार्कलाई फुल्ली रेडी गरेर गर्ने सोच गरेको छौँ। र त्यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अरू पार्कहरूमा, अरू ठाउँहरूमा हाम्रो माथिको पार्कहरूमा चाहिँ हामी संरक्षक समिति बनेर ह्यान्डओभर त गरेको छौँ, तर यहाँ चाहिँ अलिकति मलाई अलिकति अझै राम्रो प्लानमा गर्ने सोच राखिरहेको छु। त्यो चाहिँ के भन्दाखेरि अब हजुरहरूको यो चौतारीको एउटा आफ्नै समिति, आफ्नै रिप्रेजेन्ट हुनुहुन्छ र तपाईँहरूको अगुवा अथवा को मेन मान्छे हुन्छ उहाँलाई पनि हामीले हाम्रो यो संरक्षक समितिमा राखेर तपाईँहरूलाई पनि हामी आह्वान गरेर राखेर चाहिँ सोच गरेछौँ, ताकि भोलिको दिनमा पछि पछि अब यहाँ तपाईँको आफूले राखेको संरचनाहरूलाई बिजोग देख्दाखेरि मन कुटुकै खान्छ होइन, तर आफूले आएर त्यसलाई सम्हाल्नु, यसो कलर सलर गर्नको लागि अनि यसलाई यसो मर्मत गर्नु मन लाग्यो भने तपाईँहरू आफै आएर गर्दाखेरि चाहिँ त्यतिखेर तपाईँलाई फुल्ली अधिकार हुन्छ क्या। अब अहिले चाहिँ कस्तो छ भने दिइसकेको कुरामा आफूले गर्नु भने फेरि नगरपालिकामा गएर अनुमति लिने, फेरि त्यहाँबाट अनुमति पर्खिने, पाउने गर्दाखेरि चाहिँ तपाईँको यो आफ्नो चौतारी पनि आफ्नो जस्तो लाग्दैन कि। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर आउने दिनमा गर्ने सोच राखिरहेको छौँ। र अन्तमा तपाईँहरू आज यसरी आइदिनु भयो, सबैजना आएर यहाँ बस्नुभएको छ, अवश्य आनन्द त भइरहेकै होला, रमाइलो लागिरहेको होला। र हाम्रो सोच पनि, मेरो सोच पनि त्यही छ कि भोलिको दिनमा तपाईँहरू यहाँ आयो भने एटलिस्ट 3-4 घन्टा बस्दा पनि तपाईँलाई बोर नहोस्, यहाँ रमाइलो होस् भन्ने खालको वातावरण चाहिँ हामीले बनाउनको लागि दिनरात खटिरहेको छौँ। र यसको साथसाथैमा अब म चाहिँ जताततै भएको कारणले गर्दाखेरि मेरो दुई शब्द टुङ्गाउन अघि चाहिँ हाम्रो सुम्निया पारुहाङमा पनि काम भइरहेको छ, दार्चुलामा पनि काम भइरहेको छ र यता जेन्जी पार्कमा पनि काम भइरहेको छ र वडा 4मा पुलको काम पनि भइरहेको छ, अनि विष्णु पादुका जानेमा स्कुलको काम पनि भइरहेको छ। यो कुराहरूमा तपाईँ कतैबाट ठोकिन चाहनुभयो भने अथवा चाहिँ बुझ्न चाहनुभयो भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
धन्यवाद गोपाल सरलाई। उहाँले स्थानीय सरकार र अब यो श्रम संस्कृति पार्क लगायतका अन्य विकासका कार्यक्रमहरू, श्रमदान मार्फत भएका कामहरूको बारेमा चाहिँ जानकारी पनि गराइसक्नु भएको छ। र यो ज्येष्ठ नागरिक पार्क किन भन्ने विषयमा पनि उहाँले स्पष्ट पारिसक्नु भएको छ। र उहाँको समय व्यस्ततालाई मध्यनजर गर्दै उहाँलाई एउटा हामी निर्माण गरिदिने परिवारहरूको तर्फबाट मायाको चिनो, उहाँलाई सधैँ सम्झिने र उहाँले पनि हामीलाई सम्झिने एउटा साइनो गाँस्न चाहिरहेका छौँ। र यो लिम्बू समुदायको एउटा इतिहास, पहिचान र मुन्धुमसँग जोडिएको यो सिलाम साक्मालाई उहाँलाई हस्तान्तरण गरेर साइनो गाँस्ने योजना रहेको छ। र प्रमुख अतिथि र संयोजकज्यूबाट, सभापतिज्यूबाट विशेष अतिथि गोपाल राईज्यूलाई यो सिलाम साक्मा हस्तान्तरण गरेर साइनो गाँस्ने कार्यक्रमलाई पूर्णता दिनको लागि म अनुरोध गर्न चाहन्छु। र बुझिदिनको लागि श्री गोपाल राईज्यू निर्माण समितिका संयोजकज्यू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। र तालीले स्वागत गरिदिनु होला, सम्मान व्यक्त गरौँ। धन्यवाद गोपाल सरलाई। र पुनः आसन ग्रहणको लागि अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र म मन्तव्यलाई थोरै जोड्न चाहन्छु। छोटकरीमा आफ्नो मन्तव्य म धेरै राखेको छुइनँ, थोरै एक दुईवटा मन्तव्य राखेको छु। र मन्तव्यलाई सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म लुम्फङवा कल्याणकारी संस्थाका अध्यक्ष, त्यस्तै गरेर तिन्जुरे पूर्व भेग केलाङ समूहका अध्यक्ष आदरणीय श्री कमल लुम्फङ्गाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आज चौतारा सब उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि हुक्पा चङबाङ केन्द्रका अध्यक्ष, साथै किराँत याक्थुङ चुम्लुङ केन्द्रको सदस्यज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू र आज यस कार्यक्रमको लागि सबै भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हाम्रा पत्रकार मित्रहरू, संस्कृतिको निम्ति हाम्रो तिन्जुरेको केलाङ भाइहरू सम्पूर्णलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। र यो चौतारी आज उद्घाटन कार्यक्रम भइराखेको सबैलाई जानकारी छ। र यसमा सबै कुराहरू अघि पूर्व वक्ताहरूसँग नै आइसके, अहिले पछाडि पनि आउन सक्छ। र मैले चाहिँ के एउटा मात्रै भन्छु भने जुन आजको यो चौतारी तपाईँहरू जुन चाहिँ यो खुरुङहाङ हुक्पा चङबाङ परिवारले यहाँ बनाउनु भएको छ, त्यसमा तपाईँहरूको सम्पूर्ण सहयोग गर्नुभएका, आर्थिक सहयोग, भौतिक सहयोग, सहयोग दिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो वक्ता यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री कमल लुम्फङ्गाज्यूलाई। म अतिथि आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहन्छु। हाम्रा आमाहरू, छोरी चेलीहरू सबैजना अहिले सङ्ख्यामा उहाँहरू नै बढी देख्छु, तर प्राय कार्यक्रमहरूमा चाहिँ हामीले यो कुरोलाई समीक्षात्मक रूपमा यसलाई हामीले सुधार गर्दै लैजाने कुराहरू पनि हुन्। र उहाँहरूको उपस्थिति रहँदा रहँदै पनि आज पनि कार्यक्रममा उहाँहरूलाई सम्बोधन अलिक कम भयो कि भन्ने मलाई आफै नै लागेको हुनाले म हाम्रो अभिभावकहरूलाई म सम्बोधन गर्न चाहन्छु अतिथिको रूपमा। युकेबाट पाल्नुभएका हाम्रा परिवारका अभिभावक श्री भक्तिमाया सुगुवाबा हुक्पा चोङबाङज्यूलाई पनि म यहाँ स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा अभिभावक दिलमाया सम्बाहाम्पे हुक्पा चोङबाङज्यू हुनुहुन्छ। उहाँ अग्रज, एकदम अग्रणी समाजसेवी महिलाको रूपमा चिनिनुहुन्छ हाम्रो परिवारमा। उहाँलाई पनि यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर छोरी चेलीहरूको तर्फबाट हाम्रो ज्येष्ठ चेली यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गरे यहाँहरूलाई। त्यस्तै गरेर ज्येष्ठ चेली, उहाँ निकै नै ज्येष्ठ, मलाई पहिलो जेठो नम्बर चाहिँ हो कि होइन थाहा भएन, तर लगभग उहाँ धेरै नै अब 80 वर्ष लगभग पुग्न आँट्नुभयो होला, 77-78 वर्ष। हाम्रो झिङ्गुटे परिवारका हाम्रो चेली दिदी कुमारी हुक्पा चोङबाङ थक्लुङज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु यथास्थानमा। त्यस्तै गरेर अरू सम्पूर्ण बुहारीहरू, दिदी बहिनीहरू, छोरी चेली नातिनीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामीले पूर्ण रूपमा यसलाई चाहिँ समावेशी गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यसै गरेर मायाको चिनो वितरण गरिदिन हुनको लागि म फेरि अनुरोध गर्न चाहन्छु। र हाम्रा अतिथि श्री कमल लुम्फङ्गाज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्दै वितरणको लागि प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। ताली चाहिँ दिनुहोला, खाजाको व्यवस्था छ, अलिक जाँगर चलाउनु होला, अलिक भोक लाग्यो क्या हो। धन्यवाद। अब फेरि म मन्तव्यलाई जोड्ने क्रममा हुक्पा चोङबाङ परिवारको हाम्रो छाता संस्था हुक्पा चोङबाङ कल्याण सङ्घ सुनसरीका अध्यक्ष श्री सूर्य हुक्पा चोङबाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक महेश हुक्पा चोङबाङज्यू। आजका यस कोकनाम्बे चौतारा, धर्म चौतारा गोलो घरको उद्घाटन कार्यक्रममा सभाध्यक्ष गर्नुहुने आदरणीय दाजु शेरबहादुर हुक्पा चोङबाङज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हुक्पा चोङबाङ कल्याण सङ्घका केन्द्रीय अध्यक्ष, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य मोहन कुमार हुक्पा चोङबाङज्यू र अन्य यहाँ थरगत थुमगतबाट आउनुहुने र सम्पूर्ण छोरी चेली, काका तुम्बाहरू, चेलीबेटी लगायत तिनजुरी पूर्व भेग केलाङ समूहका अध्यक्ष प्रतिनिधि कलाकारज्यूहरू र हाम्रा पत्रकार बन्धुहरू, एकमुष्ट सेवाहरू, आज मिति 2082 साल चैत 28 गते शनिबारको दिन ककनाम्बे धर्म चौतारा गोलो घर उद्घाटन कार्यक्रममा वंश नम्बर 47 खुरुङहाङको सन्तान हाम्रा हुक्पा चोङबाङ दाजुभाइ परिवारहरूको एउटा ककनाम्बे एक नाम्बे बनाएर यहाँहरूले उद्घाटन कार्यक्रममा हामीलाई पनि निम्तो दिएर बोलाउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ कि यो खुरुङहाङ परिवारहरूले मात्र तपाईँहरूको लगानीमा बनाउनु भयो, तर सिङ्गो हुक्पा चोङबाङकै एउटा नाम, एउटा सुवास यहाँहरूले राखिदिनु भयो। जति पनि हामी विश्वभरि रहेका हुक्पा चोङबाङहरूकै एउटा ऐतिहासिक एउटा समग्र एउटै नाममा यहाँहरूले नाम पनि हाम्रो राखिदिनु भयो। र भर्खरै निगाले अर्थात् माङधाने भनेर उहाँहरूलाई चिनिन्छ, मोहन कुमार हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूले पनि भर्खरै धरान 4 काठेपुल पूर्व उत्तरमा एउटा धर्म चौतारा अर्थात् ककनाम्बे एक नाम्बे बनाउनु भयो। लगानी उहाँहरूको 8 भाइहरूले बनाउनु भयो र समग्र हामीलाई पनि बोलाएर समेट्नुभयो। यसमा हामीलाई धेरै खुसी लागेको थियो छ, किनकि उहाँहरूको लागतमा नाम त हामी हुक्पा चोङबाङ सबैको नै उहाँहरूले राखिदिनु भयो, लगानी उहाँहरूले लाउनु भयो, तर नाम सबैको राखिदिनु भयो। कति राम्रो सोच, कति राम्रो विचार। हेर्नुहोस्, अब यो तन मन धन भएर यसरी दाजुभाइ आठ भाइको लगानीमा सबै हुक्पा चोङबाङहरूको नाम सुवास राखिदिनु भयो। उहाँहरूले त्यो बनाए बापत कति धेरै हामी चिनजान भयौँ, चिन परिचित भयो। त्यही भएको हुनाले देश विदेशमा थाहा भयो यो हुक्पा चङ्बङ परिवारले बनाएको रहेछ भन्दै यहाँनिर पनि हामीले धरान देशमा एउटा खुरुङहाङ हाम्रा दाजुभाइ हुक्पा चङ्बङहरूले बनाउनु भयो। लगानी यहाँहरूको हो, तर नाम सुवास तपाईँ हामी सबैजनाको राखिदिनु भयो। जति पनि चङ्बङलाई त थाहा छ र अन्य गैर चङ्बङहरूले पनि हुक्पा चङ्बङहरूको त यस्तो पो रहेछ, यहाँ पनि रहेछ भनेर तपाईँ हामी लगायत अरू मान्छे यहाँ आउँदाखेरि कति कति खुसी हुनुहुन्छ उहाँहरू। चङ्बङहरूको त सङ्ख्या पनि धेरै, जताततै ककनाम्बे एक नाम्बेहरू धर्म चौताराहरू बनाएको रहेछन् भनेर उहाँहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै आजको यो समयलाई मध्यनजर गर्दै र मौसमले पनि अलिकति त्यति राम्रो नदिएको हुनाले यो ककनाम्बे एक नाम्बे धर्म चौतारा गोलो घर बनाएर हामीलाई सम्पूर्ण बोलाएर यहाँहरूले बोलाउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, किनभने यो तपाईँको हामी सबैले समेट्नु भएको छ। हुक्पा चङ्बङ कल्याण जिल्ला कार्य समितिको हामी एउटा कार्यकर्ताहरूलाई बोलाएपछि हामी सबैले समेट्नु भएको हो। त्यो भएको हुनाले हामी पनि यहाँहरू जो जति दिवंगतहरूको नाममा बनाउनु भयो उहाँहरूको चिर आत्माले शान्ति पाओस्, मिलोस् र जति पनि बनाउने दाताहरूलाई र यहाँ निर्माणकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। र यस मेरो छोटो मन्तव्य यहीँनिर समाप्त भएको जानकारी गराउँदछु। हस्त सेवारो, धन्यवाद।
धन्यवाद श्री सूर्य हुक्पा चोङबाङज्यूलाई।